Welcome to another vlog, another episode. हाम्रो भ्लग्समा स्वागत छ सबैलाई। एन्ड आजको मेन भ्लग बनाउनुको कारण चाहिँ हामी चाहिँ यहाँ होबार्टमा माउन्ट वेलिङटन भन्ने ठाउँ जाँदै हो, होइन। अनि एज you all know, हामी होबार्ट आएको पनि अराउन्ड 4 विक्स हुन लाग्यो, होइन, एक महिना जस्तो हुन लाग्यो। सो कहीँ पनि गएको पनि थिएन अनि भ्याएको पनि थिएन, काम र उसले गर्दा बिजी भइरहेको थिएँ है। अनि झन् म अस्ति त बिरामी पनि भएँ, त्यही भएर हस्पिटल इमर्जेन्सीमा जानु पऱ्यो अस्ति राति चाहिँ है। त्यही भ्लग हालेको भोलिपल्ट चाहिँ, लास्ट भ्लग हालेको भोलिपल्ट चाहिँ हामी हस्पिटल जानु पऱ्यो। अनि त्यही भएर अलि त्यस्तै त्यस्तै भइरहेको थियो। आज चाहिँ बिदा पनि, वेदर पनि राम्रो छ, पछाडि हेर्न सक्नुहुन्छ होइन, अब देखिया छ भने चाहिँ, नभए म अहिले बाहिर गएर देखाउँछु। अनि त्यही हो, त्यही भएर कतै जान पनि पाएको थिएन। अनि आज चाहिँ मिलेको छ, जुरेको छ। सो हामी चाहिँ माउन्ट वेलिङटन जान लागेको। अनि के के हुन्छ आजको सबै देखाउँछु, एन्डसम्म हेर्नु होला। And don't forget to like, comment and subscribe. अनि साथीहरूलाई पनि अब सेयर गर्न सक्नुहुन्छ होइन, maybe they can enjoy as well. So त्यही नै हो, हेर्नु होला, माया गरिदिनु होला। यो चाहिँ आजको भ्यू घर बाहिरको। वेदर चाहिँ राम्रो नै छ है, हल्का घाम, हल्का शीतल शीतलै छ, बादलहरू नै खासै छैन। सो होपफुली राम्रो देखिन्छ होला भन्ने आश छ होइन। अनि आजको हाम्रो मोड अफ ट्रान्सपोर्ट, हाम्रो गाडी, आज हामीलाई गन्तव्यसम्म पुर्याउने माध्यम। होपफुली त्यहाँ पुगेर राम्रो भ्यू देखिन्छ होला। रियली एक्साइटेड है, राम्रो देखिन्छ भन्छन् सबैले। सो त्यही नै हो, होपफुल्ली भ्यू राम्रो देखिन्छ होला है, हेर्दै गर्नु होला। We'll keep you posted. हाम्रो आजको के भन्छ, ड्रेसअप। ल, अब चाहिँ हामी निस्क्यौँ वेलिङटनको बाटोतर्फ। अब हामी हिँड्यौँ।
कस्तो फोन आएछ बाबु दुईचोटि। नभन तिमीले केही नि, म आफै खिच्छु मिलाएर।
यो चाहिँ होबार्ट सिटी।
सिटी आइसक्यो हामी? ए।
सिटी हो, सबै सिटी एरिया।
सिटी।
होबार्ट सिटी आइपुग्यौँ हामी।
Go past this light, then use
छैन।
छ।
धेरै देखाइसक्यो कि नदेखाएको।
यस्तो राम्रो राम्रो खिचेको छ अब तिमीले यस्तो।
फेरि राम्रो राम्रो नास्ता छ भनेर फेरि
कत्रो डाँडा डाँडामा घर त्यहाँ।
At the traffic lights, use the left lane to keep right. Half kilometers, bear left.
यो त म्यापको कस्तो खाले बाटो।
नै छैन, त्यो भएर चाहिँ।
यहाँबाट चाहिँ हामी चाहिँ साथीहरू ऊ त्यो डाँडा चुच्चो देखेछ नि, हो त्यहाँ जाँदैछौँ। ओहो।
बादल लागेको छ, ठ्याक्कै बादल आइदिरहेको, छोपिदिरहेको क्या। त्यो जुम त्यो बादल भएको ठाउँमा होला ठ्याक्कै हामी जाने त्यहाँ हो।
तर अहिले बादलले छेक्यो।
अघि चाहिँ ठ्याक्कै देखिएको थियो, टावर देखिएको थियो।
के गर्ने रे?
अलि ठुलो स्वरले बोल्नु पर्यो, यत्तिको यत्तिको स्वरले बोलेर सुनेको छ त? सुनेको छैन नि। हो, यत्तिको स्वरले बोल्यो भने चाहिँ अनि सुनिन्छ क्या बल्ल। अब यो झगडा गरेको स्वर हुन्छ त, होइन त? कडा दामी। दामी।
धेरै दामी है, लास्टै राम्रो ठाउँ। काठमाडौँबाट चितवन गएको जस्तो बाटो छ।
होइन होला, चितवनबाट काठमाडौँ गए जस्तो।
हो ल, एउटै हो जे भने नि। जङ्गलै जङ्गलको बिचको बाटो। यो के उस उठ्यो क्या बाबु, के अरे त्यो रामपुर होइन, के अरे त्यो बाटोभन्दा अगाडि क्या, रामनगर, रामनगरको बाटो यस्तै छ नि।
रामनगर, रामनगर नै होला खै, त्यो जुगेडीतिरको।
जुगेडी जलबिरे पछिको ठाउँहरू क्या ठ्याक्कै त्यस्तै छ नि, हेर न जङ्गलै जङ्गलमा।
त्यो एउटा खोला छैन साइडमा, त्यही हो। तर धेरै आनन्द, घर बसेकोबाट जम्मा आधी घन्टा ड्राइभ गरेर आउँदाखेरि यस्तो दामी बाटो छ। मेलबोर्नमा भए भए कहाँ हुने यस्तो आधी घन्टामा। धन्न ल दिन चाहिँ राम्रै पऱ्यो जस्तो लाग्यो।
यस, हामी आउने भनेपछि नराम्रो दिन पर्छ नि त। कडा घुमाउरो रहेछ त।
म्यापमा झन् यहाँ बाटो हेरेर कस्तो बाटो छ कस्तो हेरेर देख्दैन होला अहिले त।
अँ त नि
अब
देखिरह, देख्न त।
अघि थियो बाटो त।
अहिले यो बाटोहरू चाहिँ ठ्याक्कै सिन्धुलीको जस्तो। अघि गएको छैन तर देखेको छु नि त यस्तो सर्पवाला बाटो जस्तो, त्यही भएर त्यस्तो लागिरहेको छ।
गएको छौ तिमी सिन्धुली? नगइकन कसरी कहाँ देखेको?
जङ्गलै जङ्गल बाबु, फोटोमा देखे भिडियोहरू हाल्छ त मान्छेहरूले।
Make a sharp right turn onto County Drive.
ए,
ल हेर है, हेर्नु ए ल हेर्नुहोस् है त। ओ my God, यता पो जाने हो।
In about 11 kilometers, the destination is on your right, Q9 Mount Wellington.
A Oh nice. हामी चाहिँ अब 18 मिनटमा पुग्छौँ।
18 मिनट होला।
हामी जहाँ जान थालेको त्यहीँ। हामी कहाँ जान थालिराखेको त तपाईँहरूलाई सागरले भनिसक्यो होला
अघि नै भनिसकेँ, माउन्ट वेलिङटन भन्ने ठाउँ हो।
है। बाटो पनि खतरा रहेछ यहाँ।
पुरै अफ रोडमा हिँडेको जस्तो क्या,
के हल्ले
पुरै कस्तो बाटो जस्तो
यहीँबाट राम्रो देख्यो है। कति सानो बाटो रहेछ
तर त दामी छ जस्तो लाग्यो।
गाउँमा जस्तो। त्यही भएर त सबैजनाले जाऊ भनेको नि हामीलाई। सुरुमै सोधेकै त्यही होइन, यहाँ गयो भनेर सबैजनाले।
भ्याएको थिएन नि त, बिजी मान्छे मुन्छे पो यो कहाँबाट भ्याउँछ त।
के हो रे,
हो कडा यार।
यस्तो दामी बाटो छ यार।
त्यही त।
बाटोमा।
कस्तो कस्तो ठाउँमा पिचहरू क्या बाटो यहाँ। कस्तो मोडेर आएको। तर अफ रोड भए पनि केही छैन, हाम्रो गाडी नि 4WD हो, होइन?
हो नि, तर कडा देखिया छ, कडा।
कसो कसो त्यसले नै मेमोरी फुल हुनु लाग्यो।
छैन, जम्मा दुईचोटि भयो त्यस्तो।
भिडियो खिच भन्यो, फोटो खिच्यो।
के रे?
भिडियो खिच भनेको खालि फोटो खिच्यो भनेको एकचोटि हो र अहिलेसम्म कतिचोटि भयो, 5-6 चोटि भइसक्यो।
ल ल, 20 चोटि भयो। अब के गर्नु त, अब ए गर्नु मिल्दैन, डिलिट गरेमा डिलिटै गर्ने त हो अहिले पछि। मान्छेहरू हेरेर फर्किसक्नु भयो जस्तो छ सबैजनाले, हो कि काम जाँदै हुनुहुन्छ?
कहाँ माथि भयो, यहाँ त हेर्नै आएको हो नि सबै।
हो र, माथितिरको बस्ने घरहरू छैन त?
कहाँ माथि घरहरू छैन,
ए,
कहाँ यहाँ माथि बस्ने घर? त्यो यो भनेको भ्यू पोइन्ट, यहाँबाट चाहिँ खतरा देखिन्छ यता साइडबाट,
तर मैले खिच्न मिल्दैन त्यताबाट। अब अहिले माथि गएर हेरौँ है, है यता
माथिबाट देखिन्छ, सही देखियो। 7 मिनट अब
बाटो सिधै रहेछ अहिले चाहिँ। अलिअलि यताको भ्यूहरू हेर्दै गर्नुहोस् साइडको।
देखेँ। अब
रुखहरू छ तर हामीले अब त्यस्तो राम्रोसँग चाहिँ
आँखाले चाहिँ खत्रै देखिएछ पुरै ताजमेनिया, ताजमेनिया त होइन, होबार्टै पुरै होबार्ट देखिरहेको छ कि यहाँबाट।
ल हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ देखिन्छ होला अब, तर देखिएन, यसरी चाहिँ देखिँदो रहेछ। ल हेर्नुहोस्, मैले कति स्ट्रगल गरेर यहाँ भिडियो खिचिरहेको छु। तपाईँहरूलाई हेरेर लाइक सेयर सब्सक्राइब गर्नु पर्यो साथीहरू।
सही।
हेर्नु ल, हेर्नुहोस्। ओ my God, यहाँ चाहिँ मलाई त लोथर जस्तो पो लाग्यो अहिले त।
लोथर होइन त्यो पत्थर,
हो पत्थर हो, तर लोथरमा भएको पत्थर जस्तो देखि।
लोधर हुनु भएन, लोथर लागेर केही भएन।
लोथर लाग्ने होइन बाबु, मैले ठाउँको कुरा भनिरहेको, ठाउँको नाम।
मैले बुझेँ। लोधर भनेर थाहा छ कि थाहा छैन तिमीलाई?
लोदर भनेको थाहा छ, लोदर भनेको के पढ्न एकदम नजान्ने,
के हो? पनौती जस्तो एकदम अल्छी,
लेन्डु भन्छ अरे, लेन्डु भन्छ अरे त्यस्तोलाई। लेन्डु भनेर थाहा
आफूतिर देखाउने
मैले तिमीलाई भनेको होइन, तिमीलाई लेन्डु भनेको थाहा छ भनेर सोधेको।
थाहा छैन।
लेन्डु भनेको अब यस्तो गेम सेम खेल्दाखेरि त्यसमा हार्यो ओऱ्यो भने चाहिँ त्यस्तोलाई चाहिँ लेन्डु भन्छ अरे। मैले चाहिँ
कुन भाषामा?
नेपाली भाषामै लेन्डु भन्छ अरे हौ। मैले टिकटकमा थाहा पाएको, त्यही मैले हेर्छु नि एकदम, अहिले एकदम हेर्नेवाला टिकटक हेरिरहेको थिएँ नि, हो त्यो आन्टीको टिकटकमा भनेको लेन्डु भन्छ अरे, लेन्डु।
बडा दामी चलाउँदाखेरि नै यस्तो मजा आइसक्यो।
माथि गएर हेर्दाखेरि झन् कस्तो मजा आउँछ होला।
मजा मजा आउँछ। आउँछ।
आउँछ।
मजा।
आउँछ।
आउँछ।
ल।
मजा आउँछ।
ल, ठिक छ। मैले तिमीलाई त्यही भएर त लिएर आएको यहाँ, तिमीलाई मजा आउँछ हेर्न, हेरेर खुसी हुन्छौ भनेर त लिएर आएको।
यतिनी खुसी, यति खुसी।
मान्छेहरू यहाँ गाडी रोकेर पनि हेर्दा रहेछ। ओ, यहीँ हो, हुन्छ, हेरौँ न यहीँबाट पनि।
हेर्ने हो।
अलि हामी तलैबाट पनि देखाऊँ। हिरोको इन्ट्री।
चस्मा चाहियो।
चस्मा लिएर आऊ, चस्मा त्यहीँ छ। हेर्नुहोस् त, यस्तो दामी ठाउँ छ। बाबु, मेरो फोन लिएर आऊ है।
ल, हामी चाहिँ यस्तो खतरा भ्यू देख्ने ठाउँमा आयौँ है। Look at this. यहाँबाट भ्यू कडा देखेछ, कडा, अमेजिङ भ्यू, अमेजिङ, सही देखिन्छ भ्यू चाहिँ है। फोनबाट भन्दा नि आँखाले चाहिँ कडा देखेछ। हामी अझै माथि जानै छ यताबाट, यो बाटो हुँदै अब कहाँ कति माथि हो, अझै जानै बाँकी छ। यो चाहिँ बिच बाटोमा हामी गाडी रोकेर हेरिरहेको सही छ।
हामी चाहिँ यहाँ जान थालेको, अब हामी पुग्न थाल्यौँ। अब 3-4 मिनट छ यहाँ पुग्नलाई। हो, यहाँनिर त्यो टावर देखेको ठाउँमा जान थालेको हामी चाहिँ। ए, यता रहेछ लास्टमा त। हो, यो टावरमा जाने यहाँबाट यो भ्यू पोइन्ट चाहिँ, मेन भ्यू पोइन्ट चाहिँ यहाँ हो। अनि यहाँबाट मुनितिर हेर्न मिल्छ, दामी, खतरा दामी। ए, कस्तो बादल लागे जस्तो देखेको मुनितिर।
बादलै लागिरहेछ त।
अँ, बादलै लागिरहेको रहेछ।
यो ठाउँ चाहिँ के अरे ऊ भन्नुहुन्छ क्या, खास भन्दो रहेछ के अरे,
In 1 kilometre, the destination is on your right, Kunanyi Mount Wellington.
बादल माथि हो अरे क्या यो ठाउँ नै, एबोभ the clouds अरे क्या यो ठाउँलाई भन्दो रहेछ क्या।
कुन यो ठाउँ नै? ए, तर आँखाले देखेको जस्तो क्यामेरामा चाहिँ आएन छ है साथीहरू। होइन त साथी, मेरो साथी, कस्तो लाग्यो तिमीलाई
दामी छ।
है? देखेन। अघि हामी त्यो पुलबाट हामीलाई चाहिँ त्यो पुल लग्यो, त्यो पुलबाट पनि फेरि घुमाएर लिएर आयो। Nice, nice, nice. My God.
The destination is on your right, Kunanyi Mount Wellington. Arrived.
Arrived. दामी।
कहाँबाट हो?
ऊ यहाँबाट यसरी उतापट्टिबाट आउने होला।
कस्तो दामी यार, कडा ठाउँ।
हामीसँग जोडिराख्नु होला, हामी यस्तो राम्रो राम्रो ठाउँहरू चाहिँ देखाइराख्छौँ हजुरहरूलाई। फाइनल्ली हामी आइपुग्यौँ। अलि त्यतातिर राख्नु, उतातिर पनि ठाउँ थियो नि बाबु।
भिडियोमा जस्तो चाहिँ दामी आएको छैन, सरी भन्नाले आँखाले देखे जस्तो दामी चाहिँ आएको छैन है। तर कडा ठाउँ, दामी ठाउँ, मजाको। कहाँ कहाँसम्म कहाँसम्म चाहिँ हिँडेर जानु त अब भन्ने जस्तो है। हामी चाहिँ यहाँ हो, खुन्यानी माउन्टेन यस्तो देखिँदो रहेछ।
उताबाट चाहिँ धेरै राम्रो देखिन्छ जस्तो छ यहाँ त त्यस्तो केही यो स्थान।
खतरा ठाउँ यार।
तपाईँको भ्लग। भनेको चाहिँ रोशनी के भने होला भन्नाले त्यो अघि
हामी चाहिँ आइपुग्यौँ, यहाँ हिँड्दैछौँ है। यस्तो दामी, यस्तो दामी ठाउँ छ,
यस्तो दामी ठाउँ छ रहेछ।
हेरौँ यहाँ। कडा ठाउँ छ, कडा मजाको भ्यू है। यस्तो बादलहरू पनि ठ्याक्कै यहीँ बनिरहेको छ फ्याक्ट्रीबाट भने जस्तो क्या। हेर न, यो पुरै त्यो सेतो पुरै लाइन हेर न यो क्या, यो फ्याक्ट्रीबाट।
फ्याक्ट्रीबाट बादलहरू, फ्याक्ट्रीको पनि बादल हुन्छ है साथीहरू, सुन्नुहोस्।
यहाँबाट चाहिँ दामी देखिन्छ जस्तो अझै। तिमीलाई कस्तो लाग्यो त?
मलाई त राम्रो।
यताबाट
अँ, एकदम।
है।
तिम्रो एयरपोर्ट त्यतै छ।
यतै कतै छ, त्यहाँ खोज्नुपर्छ।
होइन, ऊ प्लेन उडिरहेको छ।
उहाँ पुगिसक्यो यार त्यहाँ। मजा आयो।
एकदम राम्रो, हेर्दाखेरि मजा आयो।
मजा आयो रे, मजा आयो रे। हामी त्यहाँबाट आयौँ, यता हुँदै यसरी यसरी हुँदै हुँदै this is the view. दामी भ्यू आइरहेछ, दामी मजा आइरहेछ, हिँडिरहेछौँ यहाँ। अब हामी यो ठाउँमा आइपुग्यौँ। यो चाहिँ के हो? हप्प भएको Charles Darwin in Hobart Town अरे।
चार्ल्स डार्विनले चाहिँ यहाँ आएर लेखेको रहेछ यो, के अरे, Record of the Voyage of HMS। यो चाहिँ यस्तो छ। यो चाहिँ माथिबाट हेर्न मिल्ने ठाउँ रहेछ यो चाहिँ। यो चाहिँ माथिबाट हेर्न मिल्ने ठाउँ है। अघि चाहिँ हामी यताबाट हिँड्दै आयौँ, अहिले चाहिँ हामी यहाँनिर। कडा ठाउँ, कडा ठाउँ। यहाँ चाहिँ यो के रहेछ यहाँ? यो चाहिँ ए यो एबोरिजिनल ल्याङ्ग्वेज रहेछ, कनियानी, कनियानी भनेको माउन्ट वेलिङटन चाहिँ यस्तो हुँदो रहेछ यहाँनिर। यस्तो यस्तो गर्ने रहेछ यहाँ। असम ठाउँ, असम ठाउँ यो, एकदमै दामी भ्यू पोइन्ट त तपाईँको ब्रेथ टेकिङ भ्यू पोइन्ट क्या। अब त्यो भनेरै साध्यै छैन, यो फोनमा भन्दा यो आँखाले यति दामी देखेको छ त्यो ल्यान्डस्केपहरू हेर्न त्यहाँ। My God, बबाल ठाउँ यो। अस्ट्रेलिया आएर maybe one of the best scenic view point नै भन्न चाहेँ मैले है, होइन बाबु? अस्ट्रेलिया आएर अहिलेसम्मको यो सबसे दामी भ्यू पोइन्ट जस्तो लाग्यो कि है।
बाबु त्यहाँ हेर्नु।
ए, यो त के अरे त्यो खोलामा, ए खोला भन्न आयो, के अरे समुद्र हेर्दा चाहिँ त्यो के अरे ऐनाको त्यो रिफ्लेक्सन जस्तो क्या, योबाट हेर्दाखेरि चाहिँ हेर नि त्यो ऐनामा चाहिँ त्यो टल्के जस्तो क्या, त्यस्तो देखिने क्या। यहाँ चाहिँ यस्तो इन्फर्मेसन बोर्डहरू टन्नै राखिदिरहेको रहेछ। You can come and check it out. Video pause गरेर पनि हेर्न मिल्छ होइन। कस्तो दामी क्या, अब जति खिचेर नि नपुग्ने क्या, खिचिरहँ हेरिरहँ जस्तो ठाउँ क्या। है, कडा ठाउँ छ नि त।
यस्तो दामी ठाउँ छ कि कुरै नगर्नु।
बबाल, वर्थ it भयो आज हामी यहाँ आएको। नआउने जस्तोमा पुगिसकेको थियो, वेदर नराम्रो जस्तो भइसकेको थियो, बादलहरू लगाइरहेको थियो, घाम त्यस्तो देखेको थिएन, त्यही नै होइन। अब रेडी भइसक्यो, जाउँ भनेर आइयो। बेस्ट, गुड डिसिजन, बेस्ट डिसिजनै भयो, एकदम वर्थ it. यहाँबाट हेर्न कस्तो दामी, बबाल बबाल। ए कति खिच्ने, कति खिच्ने, यताबाट हो।
जाने यहाँबाट।
ट्रिग स्टेसन अरे। अँ के अरे ध्यान गर्ने ठाउँ जस्तो। मजामाथि मजा आएको आइछ, छोडेर जानै मन नलाग्ने जस्तो ठाउँ, यस्तो दामी क्या। नाइस। यस्तो दामी ठाउँमा आइएछ है। एकैछिन पर्खिनु है, हेर्दै गर्नु, यस्तो दामी भ्यू देखिरहेको छ यहाँबाट। एकैछिन है, देखाइहाल्छु म, एकैछिन वेट गर्नु। Ready? 1, 2, 3.
चलिरहेछ, यस्तो दामी पनि देखिरहेछ। यो त तपाईँको एभ्रिथिङ हाफ अफ it क्या। फोनबाट चाहिँ ए बाटो यहाँबाट रहेछ, हामी चढेर आयौँ यार।
यहाँबाट बाटो रहेछ क्या।
तर यस्तो दामी देखिरहेछ है।
नेपाली हो नि।
रोक्छ सक्छ त, सक्छ कसैले? ओ कडा। Look at this. धकले जस्तो रहेछ हावाले, यस्तो धकलिरह हावाले समात है। Oh my God, look at this. तान्यौ तिमीले त समात्ने भन्दा नि। बबाल view, awesome view, awesome view. टोपी चाहिँ उठाउँछ कि मान्छे। ओ कस्तो दामी, हेरिरहँ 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 लाग्यो भने चाहिँ यहाँ ठ्याक्कै मिल्छ, ठ्याक्कै मिल्छ के हेर्नु, म समातेर बसेँ।
उठायो भने एउटा भएको कुरा दुई तिनवटा भएको के हुँदैन, उठाउँदा पनि एउटा।
नेपाली नजाने। ल अब चाहिँ सायद भ्लगको अन्तिम अन्तिममा आयौँ होला हामी है। भ्यू यही नै हो, अब अरू अब त्यस्तो जाने ठाउँ त छैन होइन, छन त छ तर अब गइँदैन होला, पानी परिरहेको जस्तो छ, यस्तो कालो बादल भइरहेको छ। मेबी अब नेक्स्ट टाइम आयौँ भने फेरि खिचौँला, तर अहिलेलाई चाहिँ यति नै हो। हामी दुईटाको तर्फबाट अरू खिच्यो भने चाहिँ अरू चाहिँ क्लिप्सहरू मात्रमा एड गरिदिन्छु है, हेर्नु होला अन्तिमसम्म। अनि कस्तो लाग्यो लाइक सेयर
सब्सक्राइब and comment.
comment पनि गर्नु होला है। सबैजना राम्रोसँग बस्नु ल, हस्, टाटा बाई बाई। त्यहाँ हामीले तलबाट देखाइरहेको टावर चाहिँ यही हो है, अघि गाडीबाट जुन देखाएको थियौँ त्यही हो। टावर चाहिँ ठुलो छ है, यो भ्याइँदैन एक दिनमा। मेबी अब नेक्स्ट टाइम आयो भने चाहिँ अनि हामी देखाउँछौँ तपाईँहरूलाई। अब चाहिँ हामी फर्किने, किनकि पानी पर्ला जस्तो पनि भयो, पुरै बादल ढाकेरै आइसक्यो। अनि अब त्यही हो, फेरि भोलि बिहानै काम छ, 4:30 AM काम स्टार्ट छ। अनि घरबाट अब 4 बजे त निस्किनु परिहाल्यो, 4 बजे निस्किनु पर्छ। सो आज चाहिँ हामी लाग्यौँ घरतिर। मेबी कतै रोक्नु केही खाइन्छ होला, भोक पनि लाग्यो बिहान निस्केको। त्यही हो, दामी भयो, रमाइलो भयो, साथीहरू पनि थियो, रमाइलो भइरहेछ। दामी ठाउँ हेरिरहँ जस्तो ठाउँ है। अब चाहिँ हामी जान्छौँ है फेरि पनि। हस् त, tata, bye bye, thank you.